रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
श्रेष्ठतर कुरो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। परमेश्वरको श्रेष्ठतम कुरो सधैँ श्रेष्ठतर हुन्छ। एक दिन काम सकिएपछि मेरी साथी जुडी र मैले एउटा राम्रो रेस्टुरेन्टमा खाना खाने निर्णय गर्यौं। मलाई यो विचार मन पर्यो र म राम्ररी सजिएको शान्त र सफा रेस्टुरेन्टमा आफ्नो राम्रो कपडा ओछ्याएको टेबलमा न्यापकिन सहित आराम गर्न निकै उत्सुक थिए। जब हामी बस्यौं, उनले मेरो झोलामा मेरो बाङ्गो चम्चा खोजिन्। अर्थात् म खाना खानलाई विशेष चम्चा प्रयोग गर्छु जुन निश्चित कोणमा बाङ्गो बनाएको छ ताकि त्यो मेरो पाखुरामा लगाइएको उपकरणमा फिट होस्। तर त्यो मेरो झोलामा थिएन। कसैले त्यसलाई फिर्ता गर्न बिर्सेको रहेछ। अब जुडी र म पहिले पनि यस अवस्थाबाट गुज्रेका थियौं। त्यसैले हाम्रो पहिलो विचार रेस्टुरेन्टको कुनै एउटा चम्चालाई बाङ्गो पार्ने प्रयास थियो, तर ती चम्चा धेरै भारी थिए। त्यति बेला मैले सुस्केर हाले। म धेरै निराश भएँ। जुडीले मलाई खाना खुवाउनु पर्ने अवस्था आयो। अरूको अगाडि खाना खुवाइयोस् भन्ने कुराले मलाई खासै फरक परेन, तर त्यो त्यति मात्र होइन। यो त शान्त साँझका लागि बनाएको मेरो योजना जस्तै भएन। त्यत्तिकैमा जुडीले उत्साहित हुँदै भनिन्, मसँग एउटा विचार छ। सडक पारी एउटा भान्सा पसल छ। हामीले अर्डर गरेपछि तिनीहरूसँग सजिलै मोड्न सकिने चम्चा छ कि छैन भनेर हेर्न म तुरुन्त त्यहाँ जान्छु। उनी गइन्, तर म धेरै आशावादी थिएन। जब जुडी फर्किन्, उनले पोकाबाट मैले कहिले नदेखेको सबैभन्दा अनौठो देखिने चम्चा निकालिन्। उनले यसलाई माथि राखिन् र मैले देखेँ कि यो सानो थियो। यसको किनारा सानो बेल्चा जस्तो थियो। जुडीले यसलाई बङ्ग्याएर मेरो पाखुराको उपकरणमा राखिदिन् र त्यति बेलासम्म हाम्रो खाना पनि आइपुगिसकेको थियो। मेरो नयाँ चम्चाले प्रयास गर्न पाउँदा म खुसी भएँ। यो उत्तम थियो। यसले पुरानो चम्चाले भन्दा धेरै राम्रो काम गर्यो। हामी मजाले हाँस्यौँ, किनकि यदि मैले मेरो मनपर्ने चम्चा नगुमाएकी भए यस्तो चम्चा थियो भनेर मलाई कहिले थाहा हुने थिएन। मलाई लाग्यो कि मेरो पुरानो मोडिएको चम्चा परिवर्तन गर्न नसकिने खालको थियो। मेरा लागि त्यो सबैभन्दा राम्रो र एकमात्र चम्चा थियो, तर परमेश्वरसँग श्रेष्ठतर अर्थात् अझै राम्रो विचार रहेछ। जुन कुरा बिना म बाँच्नै सक्दिनँ भनेर सोचेकी थिएँ, त्यही हराएपछि मात्र मैले परमेश्वरको योजना पत्ता लगाएँ। हितोपदेश 16 अध्यायको 9 पदले भन्छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। यो पद साँच्चै मेरो कथासँग मेल खान्छ, किनभने अक्सर पुरानो नगुमाएसम्म परमेश्वरको मनमा रहेको श्रेष्ठतर नयाँ कुराको हामी कल्पना गर्न सक्दैनौँ। मैले रेस्टुरेन्टमा उदास अनुहार लिएर बस्ने, खुवाइने र निराश हुने योजना बनाएकी थिएँ, तर परमेश्वर मेरो शोकलाई नाशमा परिणत गर्ने अनि मलाई उहाँको अद्भुत प्रबन्धको बारेमा पाठ सिकाउन दृढ हुनुहुन्थ्यो। स्पष्ट रूपमा हाम्रा महान परमेश्वरले हाम्रा पाइलाहरू मात्र होइन, तर कहिलेकाहीँ हामी कसरी खाना खान्छौँ भनेर पनि निर्धारण गर्नुहुन्छ। अब तपाईँ मेरो जस्तो हातखुट्टा नचल्ने अवस्थामा हुनु पर्दैन। म अनौठो आकारको बङ्गाएको चम्चाले खान्छु, तर तपाईँ कुरो बुझ्न सक्नुहुन्छ, किनभने तपाईँले गुमाउनु भएका मनपर्ने चिजहरू पनि छन्। यो पारिवारिक औँठी वा विरासतको गहनाको टुक्रा जस्तो बहुमूल्य सम्पत्ति हुन सक्छ। सायद तपाईँले प्रिय साथी गुमाउनु भएको छ। सायद तपाईँले जागिर गुमाउनु भएको थियो, जुन तपाईँलाई जागिरबाट ननिकालिएसम्म त्यसैमा रहन तपाईँलाई मन पर्थ्यो। वा सायद तपाईँले आफ्नो रोजाइको कलेजमा छात्रवृत्ति गुमाउनुभयो। मेरो जस्तै सायद तपाईँले पनि आफ्ना खुट्टा वा हातको प्रयोग गुमाउनु भएको छ। यी सबै यस्ता चिज हुन् जुन हामीलाई लाग्छ कि हामी ती बिना बाँच्न सक्दैनौँ। हामीले ती पाउनुपर्छ। हामीले के गर्नेछौँ? ती हाम्रा मनपर्ने कुरा हुन्। त्यस जागिर बिना, छात्रवृत्ति र अर्थतन्त्र बिना हामी कसरी व्यवस्थापन गर्नेछौँ? ती प्रियजन बिना, हाम्रा हात वा खुट्टाको प्रयोग बिना हामी कसरी व्यवस्थापन गर्नेछौँ? यी सबै राम्रा राम्रा प्रश्न हुन्, तर अर्को पटक तपाईँले केही मूल्यवान कुरो गुमाउनु भयो भने वा तपाईँले प्रिय ठान्ने कसैलाई गुमाउनु भयो भने निराश नहुनका लागि परमेश्वरसँग मद्दत माग्नुहोस्। जीवनमा आफ्नो क्षति स्वीकार गर्नुहोस् अनि उहाँले आफ्नो मनमा राख्नुभएको त्यस श्रेष्ठतर कुराका लागि परमेश्वरमा ठूलो आशा र विश्वासका साथ अपेक्षा गर्नुहोस्। के तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँलाई दिन चाहनु भएको श्रेष्ठतर कुरा एउटा उज्जवल नयाँ मनोवृत्ति हो? आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।